Hello friends, welcome back to my channel. Hello guys, welcome back to my channel. तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भनौँ। अनि आज चाहिँ म धेरै दिनपछि भ्लग बनाउँदैछु। अनि आज भ्लग बनाउनुको मेन रिजन भनेको आज चाहिँ स्कुलमा फेयरवेल प्रोग्राम रहेको छ। अनि फेयरवेल प्रोग्राम चाहिँ हाम्रो लगभग के भन्नु इक्जाम सकेपछि चाहिँ भएको छ कि, त्यही भएर चाहिँ आज टक्क लगाएर फेयरवेल प्रोग्रामको लागि जाँदैछु। बिदाई कार्यक्रम, विशेष गरी त अब कक्षा 12 को लागि बिदाई कार्यक्रम रहेको छ। अनि आज को को आउँछ को को आउँदैन त्यो त मलाई थाहा भएन, तर म चाहिँ जसरी नै गइन्छ भन्ने विचारले म आएको छु। अनि गर्मी त धेरै छ, ओभर गर्मी छ। गर्मी हुँदा म ट्र्याक सुट लगाइरहेको छु, किनभने यसले अलिक कालो लाउँदा चाहिँ अलिक धेरै नै गर्मी हुन्छ, यो लाउँदा चाहिँ खासै हुँदैन भनेर चाहिँ मैले यही लगाइरहेको। ठिक छ, अहिले चाहिँ 11 बज्न लागिसक्यो, 12 बजे पुग्नुपर्ने भनेर कुरा सुनेको। यो अब म हिँड्दैछु, घरबाट निस्केर माथि आइसक्यो। विशाल लामा हेमला लामाहरू जान्छ कि जाँदैन, केटाहरू गयो नगयो म चाहिँ जानैपर्छ भन्ने सोचेर आएको हो। ठिक छ साथीहरू, अब कान्छीहरू चाहिँ अघि नै गइसक्यो, म पनि त्यस्तो अब इक्जाम त त्यस्तो भयो, एउटा 6वटा सब्जेक्टको इक्जाममा एउटा पनि सकेन। त्यो साथीहरू एकछिनपछि भेटौँ। साथीहरू हाम्रो विशाल र हेमलाल चाहिँ मानेन, अनि उनीहरू नमाने पनि म चाहिँ जान्छु भनेर म चाहिँ आयो। किनभने अबको दिनमा भनेको हाम्रो केटाहरूसँग भेट हुने चान्स अलिक थोरै छ नि त। केटाहरू पनि अब हामी नगए पनि केटाहरू कहाँ कहाँ गइदिन्छ नि त। अब त्यही भएर चाहिँ अब स्कुलमा नि आउनु पाउँदैन र आजै आइदिउँ न भनेर आएको छु। अब तिनीहरू दुईजना नमाने पनि म चाहिँ जसरी पनि आउँछु भन्ने प्लान थियो मेरो हिजोदेखि नै। यस्तो चर्को काम छ, गर्मी धेरै भएर म यहाँ फुकालेर लुगा फुकालेर हिँडिरहेको छु। अब मान्छे नभएको ठाउँमा चाहिँ त्यस्तो गरी हिँड्न पाएँ नि त। अब तलतिर पुगेपछि त लगाइहाल्छ नि लुगा त। त्यो हो साथीहरू, अब स्कुल जाँदा यसरी गएको नभन्नु होला, नराम्रो नसोचिदिनु होला। गर्मी धेरै बढाएछ मरिन खोलामा। यस्तो यस्तो हो भने चाहिँ मान्छे मरेर थाहा हुँदैन। त्यो हो साथीहरू, अब कारसँग लामाले चाहिँ मलाई आइज भनिसक्यो, त्यो तल छ अरे, अनि त्यहाँ पर्खिरहन्छ भनेको छ। त्यसलाई भेटेपछि पनि फेरि यसो देखाइदिन्छु म। हाम्रो चाहिँ मरिनमा साँगा छेलिङ, ज्याङदेर साँगा छेलिङ गुम्बा धेरै वर्ष अगाडिदेखि थियो। अनि भूकम्प आएपछि निकै क्षतिग्रस्त भइसकेको थिए। अनि पहिला चाहिँ वहाँनिर थियो, पछि यता सार्यो, उता त्यहाँनिर यहाँबाट देखिँदैन। अहिले चाहिँ त्यसको त्यही गुम्बाको त्योभन्दा अलिकति माथि पहिला त्यहाँनिरबाट अहिले त्यहाँनिर सारिएको छ, सार्नु भएको छ, त्यहाँनिर बन्दैछ। अनि उद्घाटनको अब बिस्तारै बिस्तारै त्यो गुम्बा पनि फिनिसिङ हुन्छ। गुम्बा फिनिसिङ भइसकेपछि चाहिँ तपाईँहरू पनि गुम्बा आएर आइदिनु होला। अनि मरिनको सान होइन, वडा नम्बर 4 को सान भनेर भन्न पनि पाइयो, किनभने अब ऐतिहासिक ठाउँ, राम्रो ठाउँ, शान्त ठाउँ होइन, भगवान्को ठाउँ भनेर अलि राम्रै मानिन्छ नि त पहिल्यैदेखि। त्यो एउटा हो। त्यस्तो छ बाटोहरू त, अब बाटोको हालत यस्तै छ हाम्रो, कुरै नगर। अस्ति यहाँनिर खना मात्रै भएछ, बग्दा बग्दा फेरि भत्काइसकेछ, के गर्नु अब सक्दैन नि फेरि के। त्यो अब ठिक छ, जे जस्तो भए पनि आफ्नो ठाउँ हो, एक्सेप्ट गर्नुपर्छ। I accept this that त्यो पनि भन्छु म। र यस्तो कुराहरू चाहिँ स्वीकार्नुपर्छ, किनभने अब ठाउँ भने आफ्नै ठाउँ हो, आफ्नो ठाउँहरूलाई चाहिँ यस्तै भयो भने स्वीकार्नुपर्छ। एकछिनपछि भेटौँ। कस्तो एटिट्युड वे भिडियो गर नि, अझै रोको रहेछ। छिटो सर आयो, लु सर रेडी। के गीत बोल्नु? खोइ त होल्डिङ।
लामासम्म यो भिडियो पुऱ्याइदिनु पर्यो है त।
ओए हुटिङ आउनु पर्यो।
खोइ त कराउन कराउ।
ओए कर
साना नानीहरू गीत पनि सँगै गाउनु पर्यो।
यति भएपछि के त अनि?
ओए तिमीहरूको कमान चाहिँ खायो मात्रै होइन त, कमान चाहिँ खायो भने तिमीहरूको उसले त्यो अस्ति नेपाली स्टोरी के
कसले? ए ठुलो ठुलो
ठुलो क्या
खोइ त हुटिङै भएन त। ओ
खै त गीत गाएको खै त सबैले गीत पनि गाउनु पर्यो सँगै।
दर्शक यति धेरै दर्शक त देखाएको थिएन यार खैरथर स्कुलमा। सर तपाईँ पनि नाच्नु लानु भएको हो?
अलि बिचमा पार न मुख
ए मुख नजानु बिचमा छ त अनि यति बिचमा भन्ने। ओ
ए के पाडा फुक्यो यार, मार्केट खायो।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
यता फर्केर नाच यता।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे,
यसो आउनु सर।
त्यसले त हामीलाई चाहिँ रेकर्ड गरेर त अनि
कसले? ओ वान्स मोर। ए ल ल ल वान्स मोर भन बेला।
होइन नेक्स्ट गीतमा हो।
वान्स मोर वान्स मोर खोइ त केटा, खोइ वान्स मोर भने। ए इक्जामै भएको छैन, कसरी बाह्रमा पुग्यो त?
होइन
साथीहरू हामी यता दिपेश मित्र हाम्रो चाहिँ आधी भन्दा नि 100%मा 25% विद्यार्थी मात्र आएको छ।
नानीलाई धन्यवाद।
75% 25 नै छैन के, यहाँ 16 जना 15 जना चाहिँ विद्यार्थी उपस्थित छ अहिले।
25%
अनि विदाई कार्यक्रमलाई
अब पालो कसको होला?
11 कक्षा
11 कक्षाको अलि आवाज आउनु पऱ्यो कि बाह्रबाट भएन क्या।
नानी बसन्ती,
आहा बसन्ती चुम्मा, बसन्ती चुम्मा, ए के बोले?
आमा बसन्ती।
होइन, हल्का गीतै त्यही थियो।
Hello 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 hello.
Gita ma'am नाच्न आउनु भयो।
अनि हाम्रो 75% विद्यार्थी नै छैन, हामी 15 जना नै तहल्का मचाइदिइरहेको छ।
ठिक छ, जति छ रमाइलो गर्ने हो, फेरि बिदाईमा हामी स्याहार्छ छैन।
अनि त तर एकदम खुसी नि, 12 वर्षको दुःख। बसन्ती कालथानको बेजोड प्रस्तुति रहेको छ। बसन्ती भनेको उयो के
म त गएको थिएँ, कोही त आएन त। अनि
ठुलो मार्को के, नाच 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 बसन्ती। 11 क्लासको चल्दो बल्दो विद्यार्थी
सर यहाँ खाजा व्यस्त छ।
दिपेश लामा कस्तो फिल भइरहेछ?
मलाई त एकदम रमाइलो फिल भइरहेको छ।
कोही छैन यहाँ, गला गला केही नभएकोहरू यता यहाँ अहिले उपस्थित भएकोहरू।
गाउने त कोही छैन।
हजुर हजुर, यता यो नाच्ने नाच्ने भनिरहेको चाहिँ
कति धेरै थियो आयो मान्छे।
बिर्स्यो। अब
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी
फेरि भेटौँला है त।
साथी भइन्छ सजिलै।
रानुमती ढोकारसँग सब साथीहरू हामी चाहिँ निक्लिसक्यो। यता कार्साङ लामा सबजना निक्लेर भागिसक्यो, अब हामी पनि निक्लेको। यता पछाडि छ अनुद लामाहरू। अनि हामी चाहिँ अब आजको बिदाई कार्यक्रम सक्यो। अबको लागि चाहिँ हाम्रो खरसाली स्कुलसँगको यो चाहिँ अन्तिम अन्तिम भेट भन्नाले अब यो हाम्रो अब यहाँको काम चाहिँ होइन, यहाँ पढ्ने अनि भनेको अब यसरी आउनु पाउँदैन। स्कुलहरू सबैलाई चाहिँ शुभकामना। अब आउने दिनमा हामीले अब आउने दिनमा प्रगति उन्नति प्रगति होस् भाइ बहिनीहरूको होइन। अब हाम्रो अब रिजल्ट के हुन्छ हामीलाई पनि थाहा छैन। अब रिजल्ट राम्रो भएन भने फेरि आउनुपर्छ, रिजल्ट राम्रो होस् भन्ने हामीलाई पनि सबैलाई शुभकामना। यो अब भनेको हामी यता आइराख्नु पनि पाउँदैन, अब सबैले आफ्नो उयो गर्नुपर्छ। त्यही भएर चाहिँ अबको लागि यति नै। खरसाली स्कुलसँगको सम्बन्ध चाहिँ अब अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो। त्यही हो, अब हाम्रो यहाँ पढ्ने भनेको हामीले यति नै हो। यहाँसम्म यहाँ विद्यालय यात्रा, विद्यालय विद्यार्थी जीवनको यात्रा चाहिँ हाम्रो समाप्त भएको जस्तै भनौँ न, टुङ्गिसक्यो। अब त्यही भएर चाहिँ अब चाहिँ हामी बाई बाई है त। आजबाट यो ड्रेस पनि लाए पनि रहरै भए पनि स्कुलभित्र आएर लाउन पाउँदैन, त्यही हो सोल्टीहरू। आजको लागि यति नै, अबको लागि होइन, अब आउने दिनमा सबैजनाको उन्नति प्रगति होस्। अनि त्यही हो, अब सबैजना निक्लेर हिँडेपछि हामी पनि निक्लेर हिँड्यो। सरहरू पनि रिसाउनु भयो होला, ठिक छ।
अब चाहिँ हाम्रो यात्रा समाप्त। साथीहरू भेट्दै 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 गरौँला केटाहरू, अब सबै आफ्नो धुनमा हुन्छ, भेट्न पनि सक्दैन। कुनै दिन सफल भएर सबैजना सफल भयो भने भेटौँला होइन कार्साङ?
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि,
अनि यो बेलाको यादहरू चाहिँ ताजा बनाएर कुरा गर्नुपर्छ क्या। आजसम्म को कोसँग के के भयो चिन्ता नमान्नु होला, के अरे मन नदुखाउनु होला।
तर सम्झना छ छातीभरि।
हस् त धन्यवाद। अब चाहिँ खाजा खाने कार्यक्रम छ, त्यही हो आजको लागि यति नै।
फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन् आँखाभरि।
बाई बाई होला बेबी।
दुःख पीर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु। केवल यादहरू बाँकी छन् अब, केवल यादहरू बाँकी छन् अब। टाढा छौँ टाढा छौँ आज धेरै धेरै, तर साथ सधैँ हामी साथी सधैँ हो। तिमी मेरो मनमा, म तिम्रो मनमा हुनेछौँ हर पल हर क्षण जिन्दगीमा। तिम्रो याद बाँकी छ, मिठो याद बाँकी छ, हामी साथ हुँदाका बात बाँकी छ। तिमी मेरो मनमा, म तिम्रो मनमा हुनेछौँ हर पल हर क्षण जिन्दगीमा। तिम्रो याद बाँकी छ, मिठो याद बाँकी छ, हामी साथ हुँदाका बात बाँकी छ। मेरो याद आए तिमी सम्झी मलाई हाँसिदिनु, टाढा हुन्छौँ हामी साथी यो सम्बन्ध गाँसिदिनु। केवल यादहरू बाँकी छन् अब, केवल यादहरू बाँकी छन् अब।